नाक उस्तै छ त।
देता मुक्ति पद भक्त शिवै परम।
ए तुलसी कान्ति लगाइछु, रुद्राक्ष लगाइछु। यहाँ असलतरै परे पाँचवटा गेडी छन्। अरू मुन्द्रा लगाएको तिनटी केटीलाई। यस्तो क्या, यहीँ बस्नुहोस्, यहीँ चाकरी अलि हुन्छ, खान पाइन्छ, मुख खाली हुँदैन भनेर यी केटीले भन्न लाग्यो। मैले के भन्छु बाबु, पटियाट लाउनु नि अरे कुश समातेर, फुल समातेर, जौतिल समातेर लौ भनेर दान गरेर दिएको तिमीहरूलाई। हेर, तिमीहरू दान गरेका हौ, तिमीहरूलाई टिको लगाएर दिए म तर्छु भन्ने हो। म तिमीहरूका घर दुःखै भए पनि म घरै बस्ने हो।
छोराछोरी बराबर होइन र?
अर्को कुरा के छ र?
दान गरेर दिएपछि
मैले भन्न खोजेको के भन्दा यो विधिको विधान के खराब। अब बा मरे मैले मेरा बाको तर्पण दिँदाखेरि उहाँ ससुरा बाको पनि मैले तर्पण दिनुपर्छ, मेरी आमाको तर्पण दिँदा उनी मरिन् भने उनको पनि तर्पण दिनुपर्छ भने त्यो तर्पण दिन हुने, श्राद्ध गर्न हुने,
किरिया पनि गर्न नपर्ने।
पाल्न किन नहुने?
पाल्न किन नहुने? र फेरि ल अर्को कुरा, मैले सक्ने हो भने त्यो छोराले यिनको क्रिया गरेन भने मैले गर्न हुने कि नहुने? यो पण्डितसित सल्लाह गर्नुपर्ने भएको छ क्या भन्दा।
यहाँले मान्दैन,
पुरा सबै गर्न हुने अरे त्यहाँबाट अहिले
मान्दैन अरे त, यहाँले मान्दैन अरे, यहाँबाट मान्दैन अरे।
मान्दैन।
नमाने त तर्पण दिन पनि भएन, तर्पण दिन पनि भएन नमाने।
तर्पण दिन, तर्पण दिन त हुन्छ,
लौ के अरे उनी हजुरलाई दोष लाग्छ नि फेरि। हामीले चाहिँ नि म छोरो होइन, तर्पण दिन त छोरो भनेर हो नि, छोरो भनेपछि त त्यो हजुरलाई त दोष लाग्यो नि त।
ज्वाइँले तर्पण दिएर त पाइयो, दान गरेर दिइयो क्या, त्यो गाई दान गरेर
ल दान दिएकासित तर्पण किन खाने त?
यो गजबको चाहिँ डिबेट छ तर्फ।
यो मनले मान्दैन।
मन त मरिल्याउँछ नि, मरेपछि के मान्ने नमान्ने त्यो अहिले सल्लाह गर्ने हो। यो मैले चाहिँ यसो गर्ने यसो गर्ने त्यो कान्छालाई होइन। म त मैले एउटालाई बढी भ्याएको छु यो कुरा।
यसमा यस्तो छ।
उहाँको ती महाजरे भन्नेले यी बुढी छुच्ची छन्, अब हजुर दुइटै नसक्नुहुन्छ के अरे अब फेरि।